हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज मिति 2081 साल भदौ महिनाको 28 गते र यो 29 गते मैले किन लेखेँ त भन्दाखेरि यो भिडियो भोलि मात्र आउने भएको हुनाले मैले यसलाई 29 गते भनेर तपाईको यहाँ चार्टमै लेखिदिएँ। यो देख्न सक्नुहुन्छ तपाईले हाइड्रो पावर इन्डेक्सको चार्ट। यदि आइतबारबाट तपाईको नेप्से बाउन्स ब्याक हुन्छ भने हाइड्रो पावरका धेरैवटा स्टक चाहिँ वाच लिस्टमा परेको छ। म तपाईलाई एउटा एउटा गरेर सबै स्टकको चार्ट देखाउने छु वाच लिस्टमा भएको। यहाँ तपाईको नेप्सेमा पनि तपाईको हिडन बुलिस डाइभर्जन फर्म भएको थियो भने हाइड्रो पावर सब इन्डेक्समा पनि तपाईले यहाँ हिडन बुलिस डाइभर्जन फर्म भएको देख्न सक्नुहुन्छ, जुन तपाईको यस्तो रहेको छ। अब यो तपाईको हाइड्रो पावरलाई हामी लैजाउँ 1 our time फ्रेममा। 1 our time फ्रेममा तपाई हेर्नुहुन्छ भने यो तपाईको रिसेन्ट हाई यसले पनि तपाईको ब्रेक गरेर बसेको छ। अब तपाईको आइतबारबाट नेप्से फर्किन्छ, हाइड्रो पावर पनि फर्किन्छ भने तपाईको अब यो रिसेन्ट हाई जुन 1 आवरको रिसेन्ट हाई रहेको छ यो ब्रेक गरेर माथि बस्नु पर्यो। यो लाइनलाई मैले मेटेँ। 3395 भन्दा माथि बस्दै गर्छ भने हाइड्रो पावरमा हामीले कुन कुन सेक्टरलाई हेर्ने त, कुन कुन तपाईको स्टक चाहिँ हामीले बेसी वाच गर्नुपर्ने। अब तपाईको नेप्सेले पर्फर्म गरिसकेपछि सब इन्डेक्सले पनि पर्फर्म गरिसकेपछि इच एन्ड एभ्री स्टक तपाईको बढ्छ नै। अब बढ्न त सबै बढ्छ। अब तपाईले बढेको हेर्दाखेरि सपोज मानिलियो कुनै एउटा 100 रुपियाँको कम्पनी पिक गर्नुभएको थियो तपाईले ट्रेड गर्नको लागि, त्यो तपाईले ट्रेड गर्दै गर्दाखेरि त्यो कम्पनी चाहिँ तपाईको 15% ग्रोथ भयो, त्योभन्दा माथि ग्रोथ भएन। अब अर्को कुनै एउटा स्टक पनि त्यही 100 रुपियाँकै हारीहारीमा कुनै स्टक थियो, त्यो चाहिँ तपाईको 25%ले ग्रोथ भयो भने तपाईको त्यो 25%ले ग्रोथ भएकोमा त उसले नाफा धेरै खायो, त्यो मान्छेलाई तपाईको बेनिफिट धेरै भयो। हो, त्यस्तो हुनसक्छ स्टकमा। तपाईको सबै स्टकले सेम नै पर्फर्म गर्छ र सेम नै उ गर्छ भन्ने होइन। स्टक वाइज तपाईको फरक हुन्छ, नेचर फरक हुन्छ। हो, तपाईले स्टक सेलेक्सन गर्दाखेरि चाहिँ प्रफिट धेरै हुने, रिस्क कम हुने खालको स्टक खोज्नुपर्ने हुन्छ, जुन चाहिँ मैले तपाईलाई यहाँ देखाउन गइरहेको छु वाच लिस्टमा हाइड्रो पावरको। हाइड्रो पावरको तपाईले यहाँ सब इन्डेक्सको चार्ट हेरिहाल्नुभयो, यसमा हिडन बुलिस डाइभर्जन फर्म भएको छ। यो तपाईको भ्यालिड चाहिँ भएको छ एक दिनको लागि। अब तपाईको नेक्स्ट सन्डेको क्यान्डलले के भन्छ भ्यालिड हुनलाई, अब त्यसैमा डिपेन्ड गर्छ। यो रहेको छ हाम्रो वाच लिस्टको स्टकहरू, जुनमा पहिलो नम्बरमा परेको छ एसएचइएल। चेक गरौँ हामी अब यहाँ चार्टबाट। SHEL Singati hydro power company limited. Singati hydro power company limited तपाईले चार्टबाट हेर्नुहुन्छ भने पनि राम्रो छ। अब यो तपाईको बुलिस माराबुजु क्यान्डल बनाउँदै गर्दाखेरि रिसेन्ट हाई 257 रुपियाँ 90 पैसाभन्दा माथि बस्छ भने तपाईले यसलाई बाईको लागि सोच्न सक्नुभयो। र तपाईले स्टप लस चाहिँ जुन यो हिजोको क्यान्डल 226 रुपियाँभन्दा मुनि क्लोजिङ दिन्छ भने तपाईको स्टप लस गर्न सक्नुहुन्छ तपाईले। र यदि 257 रुपियाँ 90 पैसाभन्दा माथि बस्छ र हामी बाई गर्छौँ भने यसको तपाईको फर्स्ट रिसेन्ट टार्गेट हुनेछ 274 रुपियाँ, अर्को सेकेन्ड टार्गेट रहनेछ 289 रुपियाँ। मैले तपाईको जति पनि स्टक दिन्छु म फर्स्ट र सेकेन्ड टार्गेट दिन्छु तपाईँलाई, जब त्यो म्याच गर्छ त्यसपछि म अर्को टार्गेट दिउँला। यसमा पनि तपाईको हिडन बुलिस डाइभर्जन फर्म भएको छ, राम्रोसँग सुन्नुहोस् है। र अर्को स्टक रहेको छ एमइएचएल, त्यो पनि चेक गरौँ हामी। अब एमइएचएल तपाईको लास्ट विक पनि मैले वाच लिस्टमा दिएको स्टक हो यो। अब यो तपाईको लास्ट विक पनि राम्रै पर्फर्म गरेको छ, जसले बाई गर्नुभएको थियो उहाँहरूले प्रफिट खानुभयो होला सायद। यसको चाहिँ तपाईको अब 292, यसलाई त तपाईको बाई गर्न मिल्छ यही आसपासकै प्राइसबाट, तर यसको पहिलो टार्गेट धेरै माथि छैन, 408 रुपियाँ छ। र स्टप लस यही क्यान्डलको मुनि हो, 356 भन्दा तल गयो भने स्टप लस। ल यसको सेकेन्ड टार्गेट रहेको छ तपाईको 428 भन्दा माथि। अब तपाईँलाई टार्गेट दिने बित्तिकै सबै टार्गेट हिट नै हुन्छ, त्यही टार्गेटमा गएर ठोकिन्छ भन्ने होइन। तपाईँले कुनै स्टक बाई गर्नुभयो भने त्यो स्टक बढिरहेछ भने तपाईँले वेट गर्नुपर्ने हुन्छ। बढिराख्दाखेरि जति बढे पनि तपाईँले वेट गर्ने हो। लस हुँदा चाहिँ तपाईँको स्टप लस पोइन्टभन्दा तल गयो भने तपाईँले 5-7 रुपियाँ तल स्टप लस राखेको पोइन्टभन्दा 5-7 रुपियाँ तल गएपछि स्टप लस गर्नै पर्ने हुन्छ। प्रफिट हुँदा चाहिँ तपाईँले माथि जाँदा चाहिँ कुर्न मिल्यो। यसको रिसेन्ट फर्स्ट टार्गेट रहेको छ 408 रुपियाँ, सेकेन्ड टार्गेट रहेको छ 428, बाइजोन रहेको छ तपाईँको यही प्राइसको आसपास, स्टप लस 356।
अर्को थर्ड स्टक रहेको छ हाम्रो एनएचडिएल। एनएचडिएल एनएचडिएल पनि तपाईँको माथिबाट राम्रै झरेको छ र यसले तपाईँको लो पनि लिइसकेको छ। आरएसआईबाट पनि एकदम बेस्ट देखिने भएर मैले यसलाई पिक गरेको हो। यो पनि तपाईँको 397 भन्दा माथि बस्छ भने तपाईँले यसलाई, सरी 597 भन्दा माथि बस्छ भने यसलाई तपाईँले बाईको लागि हेर्न सक्नुभयो। यसको फर्स्ट टार्गेट रहेको छ 626, स्टप लस यही क्यान्डलको लो, यो ब्रेक गर्छ भने तपाईँले स्टप लस राख्न सक्नुभयो। र यसको सेकेन्ड टार्गेट रहेको छ तपाईँको 647। अब अघि नै भने जस्तै तपाईँको यो फर्स्ट टार्गेट पनि म्याच गर्छ, सेकेन्ड टार्गेट पनि म्याच गर्छ भने तपाईँले कुर्न सक्नुभयो। होइन, अब फर्स्ट टार्गेटकै आसपास गएर तपाईँको घुमेर तल झर्न खोज्छ भने तपाईँले सेल गरेर निस्किनु पर्ने हुन्छ। अब तपाईँले बाई गरेको डेटबाट खातामै आएन र त्यो त्यस्तो भयो भने तपाईँ वेट गर्नुहोस्, स्टप लस हिट नभएसम्म नबेच्नु होला। अर्को स्टक रहेको छ हाम्रो 4 नम्बरमा मेन। मेनको पनि चार्ट हेरौँ हामी। मेन तपाईँको लकिङ खुलेपछि यहाँबाट राम्रो फल आएको थियो, त्यसपछि तपाईँको स्लोली एउटा राइज आइसकेपछि यहाँ तपाईँहरूले क्लियरली देख्न सक्नुहुन्छ। यसमा तपाईँको यहाँदेखि तपाईँको फुल एकुमुलेसन भएको जोन हो यो, जुन तपाईँको यहाँ एकुमुलेसन भएको देखिन्छ खेलाडीबाट। यो जोनमा तपाईँको मजाले राम्रो एकुमुलेसन भएको पनि छ र डिस्ट्रिब्युसन पनि भइसकेको छ। यो तपाईँले डिस्ट्रिब्युसन पनि भएको देख्न सक्नुहुन्छ। यो यहाँबाट तपाईँको डिस्ट्रिब्युसन भयो यतातिर। अब यहाँबाट तपाईँको डिस्ट्रिब्युसन भइसकेपछि तपाईँको सप्लाई आएपछि झर्दै आयो र लो पनि लगभग आसपास आइसकेको छ। आरएसआईबाट पनि तपाईँको ठिकै देखिन्छ, त्यस्तो धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन। अब यसलाई चाहिँ तपाईँले बाई गर्नको लागि 695 ब्रेक हुनुपर्ने हुन्छ। यसको रिसेन्ट टार्गेट भनेको 708 रुपियाँ छ। स्टप लस तपाईँको यही अब हिजोकै क्यान्डलको लो लिन मिल्यो। सेकेन्ड टार्गेट भनेको तपाईँको लगभग यही 780देखि 800को हाराहारी रेन्ज लिन मिल्यो तपाईँले। मेन यसलाई पनि वाच गर्नु होला। मेन पछि हाम्रो फिफ्थ नम्बरमा रहेको छ एमबिजेसी। एमबिजेसी पनि तपाईँको चार्टबाट राम्रै देखिन्छ र यो माथिबाट करेक्सन आइसकेपछि तपाईँको राम्रै झरेको पनि देखिन्छ। तपाईँले स्टक पिक गर्ने बेलामा जब तपाईँको कुनै स्टकको प्राइस डाउन हुन्छ भने तपाईँले यस्तो एकुमुलेसन भएको जोन खोज्नु पर्यो। फर्स्ट अफ अल यो एकुमुलेसन भएको जोनबाट तपाईँको यो डिस्ट्रिब्युसन पनि भइसकेको छ। यो डिस्ट्रिब्युसन भइसकेपछि तपाईँको करेक्सन आउँछ भने त्यस्तो स्टकलाई तपाईँले हेर्नुपर्ने हुन्छ। अब तपाईँको हायर हाई फर्म भएको तर लो ब्रेक नभएको स्टक तपाईँले खोज्नुभयो भने सबभन्दा राम्रो। यसमा पनि तपाईँको आरएसआईबाट राम्रो देखिन्छ। अब यो तपाईँको अस्ति हिजोको क्लोजिङमा यो तपाईँको सप्लाई आएको देखियो। 372 भन्दा माथि बस्छ भने यसलाई तपाईँले बाईको लागि सोच्न सक्नुभयो। 385 तपाईँको नजिकै रहेको छ, यसको टार्गेट धेरै माथि छैन। त्यसपछि तपाईँको 410, 410, 410देखि तपाईँको 433 रुपियाँलाई यसलाई टार्गेट राख्न मिल्यो, सेकेन्ड टार्गेट। स्टप लस तपाईँले यही क्यान्डलको लो राख्न मिल्यो, वाच गर्नु होला। एमबिजेसी पाँचौँ नम्बरपछि हामी छैठौँ नम्बरमा आइपुग्यौँ। अब छैठौँ नम्बरमा परेको छ एचडिएचपिसी। हेरौँ यसको चार्ट कस्तो रहेको छ। एचडिएचपिसी तपाईँको Himal Dolakha hydro power company limited हो। यो पनि तपाईँको आरएसआईबाट राम्रै देखिन्छ र एउटा राइज पनि आएको थियो हिजो अस्ति नेप्से बढ्ने बेलामा। नेप्से बढ्ने बेलामा तपाईँको जस्तो पनि कम्पनी बढ्छ। अब यो तपाईँको लगभग लो लिन त आइसकेको छैन, तर तपाईँको यदि जान्छ भने यो 200बाट फर्किनु पर्ने हो। तपाईँले 200सम्म पनि वेट गर्न सक्नुभयो। 200भन्दा मुनि गयो भने बाईको लागि नसोच्नु होला। अब यहीँ होइन 200सम्म आएन, यो क्यान्डलभन्दा माथि गयो भने 221भन्दा माथि सस्टेन हुन्छ भने 1 our time फ्रेममा 221भन्दा माथि सस्टेन हुन्छ भने तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट रहेको छ 243, सेकेन्ड टार्गेट रहेको छ तपाईँको 265देखि 273। यसलाई पनि तपाईँ वाच गर्न सक्नुहुन्छ, हेर्नुहोला, Himal Dolakha hydro power company limited. त्यसपछि सातौँ नम्बरमा रहेको छ हाम्रो CHCL, Chilime hydro power company limited.
चिलिमे पनि तपाईँको तलबाट राम्रै र्याली आएको थियो, राम्रै बढ्यो। यो तपाईँको 1-1.5 वर्ष एउटै प्राइसमा खेलिरह्यो। नेप्से तपाईँको त्यत्रो 3200बाट ब्रेकडाउन भएर 1800सम्म आउँदा पनि यसको प्राइस त्यस्तो भास चेन्ज भएन अरू कम्पनीको जस्तो। फन्डामेन्टल्ली राम्रो कम्पनी हो यो चिलिमे हाइड्रो पावर लिमिटेड। यो तपाईँको लगभग लो लिन आइसकेको देखिन्छ। यसलाई तपाईँको 566 भन्दा माथि बस्छ भने तपाईँले बाइकको लागि हेर्न सक्नुहुन्छ। 551 भन्दा मुनि गयो भने तपाईँको स्टप लस र यसको रिसेन्ट फर्स्ट टार्गेट रहेको छ 608 र सेकेन्ड टार्गेट रहेको छ तपाईँको 654देखि 686। आरएसआईबाट पनि राम्रो छ, क्यान्डल ऊबाट पनि राम्रो छ, वाच गर्नुहोला सिएचसिएल। अब सिएचसिएल पछि आयौँ हामी आठौँ नम्बरमा। आठौँ नम्बरमा परेको छ हाम्रो जिएचएल। यसको पनि चार्ट हेरौँ हामी। सबैको चार्ट तपाईँलाई म सबै कम्पनीको चार्ट एउटा एउटा गरेर देखाउने नै छु, हेर्नुहोला। जिएचएल हो 8 नम्बरमा जिएचएल घलेम्दी हाइड्रो पावर लिमिटेड। यो पनि तपाईँको आरएसआईबाट राम्रो देखिन्छ, आरएसआईबाट बेस्ट छ यो पनि। अब यो पनि तपाईँको बुलिस माराबुजु क्यान्डल फर्म भएको छ। यसलाई तपाईँले 231 भन्दा माथि सस्टेन गर्छ भने बाइकको लागि हेर्नुहोस्। 208 भन्दा तल गयो भने स्टप लस। फर्स्ट टार्गेट रहेको छ यसको 253 र सेकेन्ड टार्गेट रहेको छ तपाईँको यही सबभन्दा टपको क्यान्डलको हाई र लोलाई लिन मिल्यो 260देखि 283। वाच गर्नुहोला जिएचएल। त्यसपछि रहेको छ 9 नम्बरमा हाम्रो UMRH। UMRH United Eddy Murdi and RB hydro power company limited. यो तपाईँको आरएसआईबाट पनि राम्रै देखिन्छ, राम्रै एकुमुलेसन भएको देखियो, यो राम्रै डिस्ट्रिब्युसन पनि भइसकेको छ। अब डिस्ट्रिब्युसन भइसकेपछि तपाईँको फेरि कन्टिन्यू डाउन हुने क्रममा जो व्यक्तिले तपाईँको अथवा जो इन्भेस्टरले अथवा तपाईँको ट्रेडर, जुन तपाईँको बिग ट्रेडर भनौँ अथवा बिग प्लेयर भनौँ अथवा तपाईँको बजारमा अब यो के भन्छ अपरेटर भनौँ, उहाँहरूले एकुमुलेसन गरेर तपाईँको डिस्ट्रिब्युसन गर्नुभएको थियो जुन यो तपाईँको 5-6 महिनाको टाइम फ्रेममा। अब घट्दै गर्दाखेरि उहाँहरूले नै बाई गर्नुहुन्छ। अब जो व्यक्तिले तपाईँको माथि हाईमा किन्नु भएको थियो उहाँलाई नै अब फेरि बेच्नुहुन्छ उहाँहरूले। यो स्टक मार्केटको गेम नै यस्तै हो। यसमा पनि तपाईँको बुलिस माराबुजु क्यान्डल फर्म भएको छ। अब यो चाहिँ तपाईँले 488 भन्दा माथि गयो भने मात्र बाईको लागि सोच्न सक्नुहुन्छ, 441 भन्दा मुनि गयो भने नकिन्नु होला। यसको रिसेन्ट फर्स्ट टार्गेट रहेको छ 520, यसको सेकेन्ड टार्गेट रहेको छ 561देखि 628। यो 561 चाहिँ मैले किन लिएँ त भन्दाखेरि तपाईँको यहाँबाट यहाँ हुन्छ रिजेक्सन भइसकेको रहेछ, सरी यसलाई माथि सारेँ। 570देखि 628को जुन यो टपको क्यान्डल छ यसैलाई तपाईँले सेकेन्ड टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ, वाच गर्नुहोला युएमआरएच। अर्को रहेको छ हाम्रो युएमआरएच पछि एनजिपिएल, जुन 10 नम्बरमा परेको छ आज वाच लिस्टमा, हाइड्रो पावरको वाच लिस्टमा एनजिपिएल। एनजिपिएल पनि तपाईँको राम्रै एकुमुलेसन भएको थियो, यो पनि यसलाई पनि तपाईँको यहाँबाट राम्रो एकुमुलेसन गरेर डिस्ट्रिब्युसन पनि भइसकेको छ होला, सायद यो होल्डिङमा छैन होला। अब छ छैन चाहिँ तपाईँहरू आफै चेक गरेर हेर्नु होला। प्लेयरले तपाईँको कुनै पनि स्टक उडाउनु पर्यो भने उहाँहरूले एक दिन दुई दिन अथवा 3 दिन बाई गरेर तपाईँको उहाँहरूलाई किता पुग्दैन। त्यो किता नपुगेपछि उहाँहरूले तपाईँको स्लोली स्लोली एकदम स्लोली नदेखिनै गरेर तपाईँको बाई गर्नुहुन्छ, जुन यो चार्टले तपाईँलाई क्लियरली देखाउँछ। जस्तै एनजिपिएल तपाईँको यहाँबाट बाई गर्दै गर्दाखेरि तपाईँले हेर्नुभयो भने यहाँ कुनै पनि दिनमा हेभी भोल्युम आएको देखिँदैन, एभरेजमा भोल्युम आएको देखिन्छ। बिग प्लेयरले तपाईँको यसरी स्लोली एकुमुलेसन गरेर तपाईँको यहाँबाट मजाले डिस्ट्रिब्युसन गर्नुभयो उहाँहरूले। जुन तपाईँको यहाँको प्राइस थियो 320 330 डेजसम्म उहाँहरूले एकुमुलेसन गर्नुभयो। 330देखि तपाईँको माथि जाँदै गर्दाखेरि यहाँ 430देखि बेच्न सुरु गर्नुभयो उहाँहरूले, जुन कुरा यहाँ तपाईँको भोल्युममा पनि हेर्न सक्नुहुन्छ, भोल्युममा पनि देखिन्छ त्यो। 430देखि 530मा मजाले बेचेर निस्किनु भयो। अब फेरि बाई गर्ने ठाउँमा आइसकेको छ यो। यो पनि तपाईँको अब तपाईँले यसलाई बाईको लागि यो रिसेन्ट हाई 444 भन्दा माथि बस्छ भने बाईको लागि सोच्नुहोस्। 425 भन्दा मुनि गएछ भने यसले अर्को लो लिन आउँछ, कुर्नु होला। 425 भन्दा तल गयो भने बाई नगर्नुहोस्।
यसको फर्स्ट टार्गेट रहेको छ तपाईँको 465, सेकेन्ड टार्गेट रहेको छ 495। हेर्नु होला, एनजिपिएल मिडल क्याप कम्पनी हो यो हाइड्रो पावरमा। एनजिपिएल पछि परेको छन् हाम्रो 11 नम्बरमा वरुण। हेरौँ अब वरुणको चार्ट। वरुण पनि तपाईँको राम्रै छ चार्टमा। आरएसआईबाट पनि तपाईँको राम्रो लागेर मैले यसलाई वाच लिस्टमा हालेको हो। मैले प्रायः वाच लिस्ट बनाउँदाखेरि म प्रायः आरएसआईबाट नै चेक गरेर लिने गर्दछु स्टक सबै। आरएसआईमा राम्रो लागेको स्टक मात्रै लिन्छु म र क्यान्डलस्टिक प्याटर्नमा राम्रो लागेको पनि लिन्छु म, अरूबाट म सायद हेर्दिनँ। र मैले बनाउने भिडियोहरूमा तपाईँले अरू कुनै पनि इन्डिकेटर युज गरेको देख्न सक्नुहुन्न र म गर्दिनँ पनि कुनै पनि टाइममा। अब यो तपाईँको बुलिस माराबुजु क्यान्डल बनाउँदै गर्दाखेरि तपाईँको 360 भन्दा माथि बस्छ भने यसलाई तपाईँले बाइको लागि सोच्न सक्नुहुन्छ। स्टप लस 336 भन्दा मुनि। अब फर्स्ट टार्गेट रहेको छ यसको 382, सेकेन्ड टार्गेट रहेको छ तपाईँको यो रिसेन्ट माथिल्लो सबभन्दा माथिल्लो क्यान्डलको हाई र लो, जुन तपाईँको यो टपमा क्यान्डल फर्म भएको छ त्यही क्यान्डलको लोदेखि हाईलाई तपाईँले सेकेन्ड टार्गेटको रूपमा लिन सक्नुहुन्छ। हेर्नुहोला वरुण हाइड्रो पावर। त्यसपछि रहेको छ वरुणपछि हाम्रो केकेएचसी खानी खोला, जुन चाहिँ तपाईँको फन्डामेन्टल्ली राम्रो मानिँदैन। फन्डामेन्टली राम्रो नमानिए पनि तपाईँको बुल रन सुरु हुने बेलामा अथवा बुल लाग्ने बेलामा यस्तै फन्डामेन्टल राम्रो नभएको कम्पनीले मात्र पर्फर्म गर्छ म्याक्सिमम्, जुनमा तपाईँको अब प्लेयरले प्ले गराउनलाई सजिलो हुन्छ। तपाईँ प्लेयरकै पछि लाग्नुभयो भने मात्र पैसा बन्ने सम्भावना हाई हुन्छ, अथवा तपाईँले बनाउने पैसामा प्रफिट चाहिँ सबभन्दा हाई प्लेयर छिरेकै स्क्रिप्टमा मात्र पाउनुहुन्छ तपाईँले, अरू कुनै पनि स्क्रिप्टमा पाउनुहुन्न। मेरो ल्यापटपको यहाँ चार्ज फुल भएको हुनाले एकैछिन मैले यो चार्जर निकालेँ। केकेएचसी पनि तपाईँले हेर्दै गर्दाखेरि बुलिस माराबुजु क्यान्डल फर्म भएको छ। यसलाई चाहिँ तपाईँले 275 भन्दा माथि सस्टेन गर्छ भने मात्रै बाईको लागि हेर्न सक्नुभयो, नभए बाईको लागि हेर्न मिलेन। 250 भन्दा मुनि जान्छ भने स्टप लस। र तपाईँको यो अब माथिदेखि राम्रै बेचेको देखिन्छ, यसलाई तपाईँको टार्गेट लिन अलिक अप्ठ्यारो भयो। फर्स्ट टार्गेट रहेको छ यसको 288, सेकेन्ड टार्गेट तपाईँको 320 रुपियाँमा यो जुन मैले यहाँ मार्क गरेको क्यान्डल छ यही क्यान्डललाई लिनुहोस्। अब यो क्यान्डलको प्राइस एकदम धेरै धेरै भास्ट चेन्ज भयो, यो सायद प्लेयरले बनाएको भएर यस्तो भयो। 280देखि तपाईँको 320सम्मको क्यान्डल बन्यो, जुन 40 रुपियाँको क्यान्डल फर्म भएको छ, यही क्यान्डललाई तपाईँले सेकेन्ड टार्गेट रूपमा लिन मिल्यो केकेएचसी। र केकेएचसी पछि तपाईँको रहेको छ 13 नम्बरमा युपिसिएल। युपिसिएल पनि तपाईँको राम्रै देखिन्छ। युपिसिएल तपाईँको मैले योभन्दा अगाडि ग्रुपमा बाई गराएर सेल पनि गरेका थियौँ। हामीले तपाईँको युपिसिएल यहाँ कन्फर्म भएपछि मात्र बाई गरेका थियौँ। यो प्राइसमा तपाईँको हामीले यहाँ यो तिनवटा क्यान्डलमा हामीले बाई गरेर तपाईँको यो क्यान्डलदेखि यो क्यान्डल, यो फर्स्ट क्यान्डल र यो तपाईँको यो सेकेन्ड क्यान्डलमा मैले सेल गराएको थिएँ युपिसिएल। युपिसिएल तपाईँले अब यो बढ्दै गर्दाखेरि रिसेन्ट हाई यो 280 भन्दा माथि बस्छ भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। 256 भन्दा मुनि गयो भने स्टप लस। यसको फर्स्ट टार्गेट रहेको छ तपाईँको 306 रुपियाँ र यसको सेकेन्ड टार्गेट रहेको छ यही रिसेन्ट माथि सबभन्दा टपमा बनेको क्यान्डलको पुरै क्यान्डल 319देखि 343लाई तपाईँले सेकेन्ड टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ युपिसिएल। आउँ अब हामी अर्को स्टकमा। युपिसिएल पछि रहेको छ एसजेसिएल। एसजेसिएल पनि तपाईँको आरएसआईबाट राम्रो छ, राम्रो बनेको भएर नै मैले तपाईँको यसमा राखेको हो वाच लिस्टमा। यो पनि तपाईँको लास्टमा सेलिङ आएको देखिन्छ। युपिसिएल तपाईँको 349 भन्दा माथि सस्टेन गरेर बस्छ भने बाईको लागि हेर्न सक्नुभयो तपाईँले। 327 भन्दा मुनि गयो भने स्टप लस। यसको फर्स्ट टार्गेट रहेको छ तपाईँको 370 र सेकेन्ड टार्गेट रहेको छ 400को हाराहारी। 400को हाराहारीदेखि तपाईँले यो सबभन्दा टपमा बनेको क्यान्डललाई नै प्राइसलाई हेर्न सक्नुभयो। 400देखि 442सम्मलाई तपाईँले सेकेन्ड टार्गेटको रूपमा लिन सक्नुहुन्छ एसजेसिएल। एसजेसिएल पछि रहेको छ हाम्रो SSHL, Shivshri hydro power. SSHL पनि तपाईँको राम्रै एकुमुलेसन भएर डिस्ट्रिब्युसन भएर पनि फेरि तपाईँको बाइङ जोनमा आइसकेको छ र यसमा पनि तपाईँको बुलिस माराबुजु क्यान्डल फर्म भएको छ। यो पनि तपाईँले बाईको लागि 239 भन्दा माथि जान्छ भने बाईको लागि सोच्नुहोस्, नभए बाई गर्नु भएन। 214 भन्दा तल गयो भने झन् भएन, अर्को एउटा लो लिन आउँछ, फेरि वेट गर्नुहोस्। अब तपाईँ बाईको लागि सोच्नुहुन्छ भने 239 भन्दा माथि बसे बाई, 214 भन्दा मुनि गयो भने स्टप लस। यसको फर्स्ट टार्गेट रहेको छ तपाईँको 254 र यसको सेकेन्ड टार्गेट रहेको छ यही टपमा बनेको क्यान्डलको हाई लो, जुन चाहिँ तपाईँको 263 देखि 281 रहेको छ। हेर्नुहोला शिवश्री हाइड्रो पावर। र अर्को तपाईँको 16 नम्बरमा परेको छ एसपिडिएल। एसपिडिएल पनि तपाईँको राम्रै एकुमुलेसन भएर डिस्ट्रिब्युसन भएको देखियो। आरएसआईबाट पनि तपाईँको यो राम्रै नै छ। यो पनि तपाईँको 316 भन्दा माथि बस्छ भने तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। 291 भन्दा मुनि गयो भने स्टप लस। यसको फर्स्ट टार्गेट रहेको छ 338 र सेकेन्ड टार्गेट रहेको छ 355 देखि 389 को जोन, जुन तपाईँको रिसेन्ट हाई क्यान्डललाई मार्क गरेँ मैले। त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ तपाईँले वेट गर्न सक्नुभयो अर्को टार्गेटको लागि। र तपाईँ मसँगै ट्रेड गर्न चाहनुहुन्छ भने प्लिज कमेन्टमा लेखिदिनु होला अथवा मलाई म्यासेज गर्नुहोला। म्यासेज गर्नुको लागि तपाईँले त्यहाँ कमेन्टमा लेखिदिनु भयो भने म आफै कन्ट्याक्ट गर्नेछु तपाईँलाई। एसपिडिएल पछि रहेको छ हाम्रो अब 17 नम्बरमा। 17 नम्बरमा परेको छ हाम्रो मान्डु। मान्डु यो रिसेन्टली तपाईँको भर्खर रिसेन्टली आइपिओ लन्च भएको कम्पनी हो। यो 11 अक्टोबर 2023 देखि मात्र लिस्टिङ भएको कम्पनी हो। यो तपाईँको सप्लाई कम आउने भएको हुनाले यहाँबाट तपाईँको प्लेयरले राम्रै एकुमुलेसन गरेर लिएर गयो। यसलाई पनि तपाईँको यहाँबाट राम्रै एकुमुलेसन गरेर डिस्ट्रिब्युसन पनि गरिसक्नु भएको छ प्लेयरले, जस्तो देखिन्छ चार्टमा। अब आरएसआईबाट तपाईँको एकदम राम्रो बनेको छ यो। यो एकदम राम्रै बन्दै गर्दाखेरि तपाईँको 1019 भन्दा माथि बस्छ भने तपाईँले बाईको लागि सोच्न सक्नुभयो र 951 भन्दा मुनि जान्छ भने स्टप लस। यसको फर्स्ट टार्गेट रहेको छ 1125 र सेकेन्ड टार्गेट रहेको छ 1300 रुपियाँ। मान्डु फन्डामेन्टली राम्रो कम्पनी हो, खासै धेरै सप्लाई आउँदैन नयाँ आइपिओ भएको हुनाले। यसलाई पनि तपाईँले वाच गर्न सक्नुभयो। अर्को रहेको छ 18औँ नम्बरमा हाम्रो SGHC, Swetganga hydro power company limited. अब यो पनि तपाईँको आरएसआईबाट एकदम बेस्ट छ। अब तपाईँको यो पनि लास्टमा सेलिङ आए जस्तो देखियो। अब यो तपाईँको 420 भन्दा माथि बस्छ भने तपाईँले बाईको लागि सोच्न सक्नुहुन्छ। 383 भन्दा मुनि गयो भने stop loss. First target 457, second target जुन यो टपमा फर्म भएको क्यान्डलको हाई र लो जुन रहेको छ 488 देखि 535। हेर्नुहोला एसजिएचसी। अब एसजिएचसी पछि तपाईँको 19 नम्बरमा परेको छ एमएचएल। एमएचएल पनि तपाईँको आरएसआईबाट राम्रो छ। मन्दाकिनी हाइड्रो पावर, यो पनि तपाईँको रिसेन्ट लन्च भएको आइपिओ हो। यसमा पनि तपाईँको धेरै सप्लाई आउँदैन। तपाईँले यसलाई बाईको लागि चाहिँ 813 भन्दा माथि सस्टेन हुनु पर्यो र स्टप लस चाहिँ तपाईँको 725 रहनेछ। फर्स्ट टार्गेट तपाईँको 886, सेकेन्ड टार्गेट 1025। अब यो जुन टार्गेट दिँदाखेरि मैले प्राइस भनेको छु त्यही प्राइसमै गएर ठोकिन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यो प्राइसको आसपास पुगेपछि राम्रोसँग वाच गर्नु होला। त्यो भनेको प्राइसभन्दा 5 रुपियाँ तलबाट पनि झर्न सक्छ अथवा मैले भनेको प्राइसभन्दा 10 रुपियाँ माथि पनि जान सक्छ है। त्यसलाई चाहिँ वाच गर्नुहोस् है तपाईँहरू। एमएचएल पछि रहेको छ अपी। सरी, अपीको तपाईँको बोनस डिभिडेन्ड सायद ऊ भएको छ, एनाउन्समेन्ट भएको छ, मलाई ट्याक्कै याद भएन। यसमा आरएसआई पनि तपाईँको डाइभर्जन छ, राम्रो छ अपी। अपी तपाईँको यदि जान्छ भने 333 भन्दा माथि बस्छ भने बाईको लागि सोच्न सक्नुभयो। स्टप लस 310 भन्दा मुनि। यसको फर्स्ट टार्गेट रहेको छ 362, सेकेन्ड टार्गेट तपाईँको यही रिसेन्ट हाई बनेको क्यान्डलको लो र हाई तपाईँले मार्क गर्न सक्नुहुन्छ। सेकेन्ड टार्गेट छ 390 आसपास। हेर्नु होला, लार्ज क्याप हो यो। अपी बोल्दै गर्दाखेरि भिडियो धेरै लामो हुने भयो देखियो। अब 20वटाको मात्र मैले बनाएँ, यसलाई मैले यहीँ रोकेँ। तपाईँको नेक्स्ट पार्ट 2 अर्को भिडियोमा आउँदैछ। धन्यवाद।